दर्शकवृन्द, मसिनी आमाको घर बनाउनको लागि ढुङ्गा निकाल्ने काम सुरु भएको छ र हामी आजैबाट श्रमदानमा जुटेका छौँ, ढुङ्गा बोक्न सुरु गरेका छौँ। अबको केही दिनमा मसिनी आमा घर बनाउन सुरु हुँदैछ। ढुङ्गा यसरी बोकिएको छ किनकि ढुङ्गा गुडाउन मिल्दैन र ओह्रालोमा यसरी टिनबाट हामी ढुङ्गा बोकिरहेका छौँ। एकैछिन भए पनि हामी श्रमदान गर्दैछौँ। ल है ल दर्शकवृन्द, यो घना जङ्गलको बिचमा यसरी ढुङ्गा बोकिरहेका छौँ र अब मसिनी आमाको घर छिटै बन्दैछ। यो ढुङ्गा यसरी यहाँ जम्मा गर्ने र ट्र्याक्टरबाट ढुङ्गा घरसम्म लैजाने भन्ने कुरा भएको छ। र यो घना जङ्गलको बिचमा ढुङ्गा एकदम राम्रो छ भनेपछि यहाँबाट यसरी ढुङ्गा निकाल्नु भएको छ रे। र हामी पुरै यहाँ श्रमदान गर्न त सक्दैनौँ, तर आज आएको बेलामा एकैछिन भए पनि हामी श्रमदान गर्दैछौँ, किनकि मसिनी आमा घर बन्यो भने सबैजना पक्कै पनि खुसी हुनुहुन्छ। र दर्शकवृन्द, मसिनी आमाको घर निर्माणको काम तीव्र रूपमा अगाडि बढेको छ। यहाँ बुवाहरूले ढुङ्गा निकाल्दै हुनुहुन्छ र यता बुवा हुनुहुन्छ। हजुरको नाम?
दलबहादुर रेश्मी।
दलबहादुर रेश्मी। तपाईँ छिमेकी हुनुहुन्छ।
छिमेकी।
मसिनी आमाको घर निर्माणको लागि ढुङ्गा निकाल्दै हुनुहुन्छ र खुब लाग्नु भएको छ,
लागेका छौँ हामी त, यहाँ खुस छौँ हामी त, यस खुसी।
खुसी हुनुहुन्छ। दाइ यता आउनुहोस् त। हजुरको नाम दाइ?
मेरो छत्रबहादुर थापा।
छत्रबहादुर थापा। अनि यो टिनमा ढुङ्गा बोक्नु भएको छ, मैले पनि बोकेँ। अब यो खास टिनमा ढुङ्गा किन बोकेको दाइ?
हामीले अब उहाँ तल पुऱ्याउन पर्यो, अब फालेर साध्यै भएन, त्यसपछि अब टिनमा अलिक बढी जाने भयो, त्यसो भएर हामीले जुगाड गरेर टिनबाट लतार्ने कार्यक्रम गरेको, अनि लतार्ने।
हजुर हजुर, टिनमा ढुङ्गा राख्ने र लतार्ने काम भएको छ। तपाईँको छिमेकी हुनुहुन्छ मसिनी आमा,
हजुर, मेरो छिमेकी हो, नाताले सानी आमा पर्छ।
कतिको अवस्था दयनीय थियो नि खास आमाको?
आमाको अवस्था त धेरै कमजोर छ नि अहिले त, हिँड्न सक्नुहुन्न, पानी आउँदा कति दुःख छ, धेरै गाह्रो छ नि आमालाई त।
घर चुइने थियो है,
चुने भित्र पानी पानी सब चिसो, अब हामी जस्तो उभिन नसक्ने, दगुर्न नसक्ने समस्या त धेरै छ नि। घर बनायो भने त ढुक्क त सुत्नु होला राति यहाँ।
अब त घर बन्छ नै छिटै।
हजुर, अब त बन्छ, यति भएपछि त बन्छ। सुरु ए धेरै खुसी छौँ हामी त।
खुसी हुनुहुन्छ? अनि वरिपरि पुरै जङ्गल रहेछ, दुईटा मात्रै हुनुहुन्छ, के गफ गर्नुहुन्छ कि गीत गाउनुहुन्छ, के गर्नुहुन्छ यहाँ?
ए ढुङ्गाले गिजाउँछ नि सर,
के भन्छ ढुङ्गाले गीत?
मसिनी सानीमा घर छटुमा नाम भन्छ।
र दर्शकवृन्द, यति बेला हामी गुल्मीको गुल्मी दरबार गाउँपालिकाको झिरबासमा छौँ। हिँड्न नसक्ने मसिनी आमाको घरमा असाध्यै खुसीको खबर छ। हामी केही दिनमै घर सुरुवात गर्दैछौँ। घर निर्माणको लागि यति बेला ढुङ्गा निकाल्ने काम भएको छ र मोटर बाटोसम्म ढुङ्गा लान टिनको सहायताले हामी ढुङ्गा तलसम्म लानुभएको छ र हामी पनि केही काम सहयोग गर्नेछौँ, किनकि हामी पुरै दिनभरि काम गर्न त सक्दैनौँ, तर पनि यहाँ आएको बेलामा एक दुई खेप भए पनि बोकेर सघाउने छौँ। अब यता ढुङ्गा ठोक्ने, फुटाउने, बोक्ने, अब हामी के काम गरौँ त खै?
फुटाल्ने ढुङ्गा सक्नुहुन्छ भने फुटाल्नुहोस्, नभए अब माथिबाट तल झार्नुहोस् अलिकति।
होइन, म फुटाउँछु नि ल।
हजुर
अब म एकछिन काम पनि गर्छु।
हजुर, ए घन नि यही छ, दिनुहोस् घन।
अब ल भन्नुहोस् के काम गरौँ म? घन खै घन ल। र अब हामी सबैजना मिलेर मसिनी आमा घर बनाउन लागेका छौँ। म धेरै बलियो छ नि। होइन, ढुङ्गो बलियो कि म कमजोर हो? ढुङ्गो बलियो कि म कमजोर हो बा? ढुङ्गो बलियो कि म कमजोर हो? तर फुट्दैन क्या खै, फुटो फुटो। र दर्शकवृन्द, हामी श्रमदानमा लागिसकेका छौँ। अबको केही दिनमा काठ पनि काट्नेछौँ र आमा घर सुरुवात गर्नेछौँ। चिटिक्कको आमाले भने जस्तै घर पनि बनाउनेछौँ। हामीले कुरा गरेका थियौँ कतै इँटा लगाउने कि भन्ने, तर आमाले भन्नुभयो म हिँड्न सक्दिनँ, घिस्रिनुपर्छ, सिमेन्टमा चिसो हुन्छ बाबु, माटोकै बनाऊ भन्ने कुरा गरेपछि आमाको इच्छा अनुसार नै ढुङ्गाको माटाको बनाउने कुरा भएको छ। र मसिनी आमाको घर निर्माणको लागि यस गुल्मी दरबार गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष इन्टायर टिम र यहाँका गाउँवासीको पनि असाध्यै सहयोग छ। वडा अध्यक्षले आज बिहानै भन्नुभएको थियो, मैले त्यहाँ भनिदिएको छु, गएर हेर्नुहोस् ढुङ्गा कति चाहिन्छ, जति चाहिन्छ निकाल्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। र वडा सदस्य सरले पनि आफू आउन सक्नु भएन, उहाँ एउटा कार्यक्रममा व्यस्त हुनुहुन्थ्यो र हामीलाई एकजना दाई मार्फत यहाँसम्म पठाउनु भयो। र यहाँ पुरै यो जङ्गलैभरि ढुङ्गै ढुङ्गा छ, ढुङ्गा पनि यस्तो बलियो छ कि पसिना आइसक्यो मेरो, हेर्नुहोस् कति बलियो होला, कति हान्यौँला मैले। ढुङ्गा फलामे ढुङ्गा छ र आमाको घर छिटै बन्दैछ। म त काममा लाग्छु, अब बढी बोलो भन्नु होला फेरि। र ढुङ्गा फोरेर मात्र भएन, त्यसमा लान पनि पर्यो। यो ढुङ्गो त बुवा सुर हाल्न काम लाग्छ है। उफ हजुर, भिडियो भर्खर खिचे पनि काम त मैले अघिदेखि गरेको थिएँ, हेर्नुहोस् पसिना अघिदेखि नै लागेको छु र पनि फेरि सबै आफ्नो ठाउँबाट लागौँ भनेर पनि यो भिडियो बनाएको छु। र प्लस अर्को कुरा, हामीले सहयोग पठाएका थियौँ, काम के भइरहेको छ भन्ने पनि हुनुहुन्छ। अर्को कुरा, मसिनी आमालाई माया गरेर थुप्रै हुनुहुन्छ, घर बनाउने भन्ने कुरा त भएको थियो, के हुँदै होला, कहाँ पुग्यो होला भन्ने पनि लाग्न सक्छ। त्यसले गर्दा अब तपाईँ ढुक्क हुनुहोस्, घर निर्माणको काम सुरु भएको छ। अब केही दिनमै आमाको घर च्यातेर हामी जग पूजा गरेर घर सुरुवात गर्नेछौँ। ल लागौँ, यता हाम्रो राजेश सर हुनुहुन्छ, यता बाबुराम सर हुनुहुन्छ, यता सुमन भाइ, हामी सबै सँगसँगै छौँ। थकाइ मेट्नु भएको छ उहाँले पनि धेरै काम गरेर, म त पसिनै पसिना भएको छु। आमा ढुङ्गा बोकेर ढुङ्गा फोरेर पसिनै पसिना भएर आइयो,
है। भोक लाग्यो होला, पसिना त हुने आउने भए।
भोक त लाग्छ कि उहाँ त आमा काम त यसरी सुरु भएछ कि तीव्र रूपमा सुरु भएछ, धमाधम काम भएछ, भव्य भएछ।
ए भव्य भएछ।
यति भएपछि त आमा हेर्नुहोस् घर छिटै बन्छ।
छिटै बन्छ यति भएपछि।
अबको 5 दिनमा ढुङ्गा पुरा हुन्छ, त्यसपछि काठ काटिहाल्ने। अबको 10 दिनमा ढुङ्गा काठ सबै काम सकेपछि हामी आउँछौँ घर भत्काउन है।
हुन्छ हुन्छ।
काठ के को राख्ने हो?
बाबु काठ त के को राख्ने, धार्मिको होइन, ए उसो सल्लाहको होइन के अरे, बलियो राख्नु पर्यो
बलियो राख्न पर्यो के रे? ढुङ्गा त यस्ता बलिया छन्, फलामे ढुङ्गा छन् आमा, मैले फोर्नै सकिनँ।
हो र। ए हाता फोरो परे, ए रातो भयो।
हेर्नुहोस् त यहाँ गयो, यहाँ रुजी खायो भने त पुरै यो चिसोले पसिनाले।
केलाई नरुजोस् या पसिनाले।
ए ल हेर्नुहोस् म त अनि ल हुन्छ आमा, अब हामी फेरि छिटै आउँछौँ।
ओहो निम्तो आछ
हजुर
देउली। अब बाहुनका अब बोके होइन के अरे, अब के के छोराहरूले ल्याइदिएको, मैले लाएर जाने हो कपडा।
कपडा ल नयाँ कपडा जानुहोस्, चटक्क पर्नुहोस्। अनि यतापट्टि ढुङ्गाको र काठको काम, ढुङ्गा काम सकेपछि हामी आउँछौँ, काठ काट्ने दिन हामी आउँछौँ है।
हुन्छ।
ल हुन्छ।
फेरि उहाँ अर्को पनि निम्तो आछ।
मलाई पनि लानुहोस् न निम्ता।
अर्को 8 गते फेरि निम्तो आछ।
के को निम्तो? मासु खाने हो कि पूजाको?
होइन होइन, वर्ष दिनको
ए वर्ष दिन भनेको आमालाई मासु खाने निम्त आएनन्
नै मासु खाने निम्तो त पूर्णिमा हो।
कुल पूजाको।
पूर्णिमा
तपाईँलाई अब तपाईँ त एउटी मान्छे हुनुहुन्छ होइन, यहाँ एकै दिन 8-10 घर कुल पूजा हुन्छ नि, सबै निम्तो आउँछ।
एउटै छोरा हो। हुन्छ, आउँछ।
तपाईँ मलाई बोलाउनु ल, म पनि जान्छु एउटा घर,
फोन नम्बर छैन के।
मैले नम्बर छोडिदिन्छु तपाईँको छोरौँ भनेर एउटा घर म पनि जान्छु कि हुन्न र?
हुन्छ हुन्छ, सेभ गरिदिनु पर्यो, बाँडीचुँडी खानु पर्यो के अरे।
बाँडीचुँडी खान पऱ्यो कि निम्त त पऱ्यो के रे। अब आमतलाई निम्ता गर्नुभयो भने पार हामी 4 भाइ पनि जान्छौँ एक ठाउँ है, 4 ठाउँ हामी 4 भाइ जाने, एक ठाउँ तपाईँ जाने होइन र?
हुन्छ, हुन्छ
ल अब त्यो पनि गरौँला। अब हामी छिटै काठ काट्ने गरी आउँछौँ, त्यसपछि घर भत्काउन आउनेछौँ। अहिले काम सुरु भएको छ, अहिले हामी जान्छौँ आमा।
हुन्छ, खुसी भएँ बल्ल।
खुसी हुनुहुन्छ नि? र दर्शकवृन्द, हामी भर्खर मात्रै ढुङ्गा बोकेर ढुङ्गा फोडेर आयौँ। असाध्यै छिटो काम भएको छ। 2 दिनमै करिब 3-4 ट्र्याक्टर ढुङ्गा तयार भइसकेको छ। अब आमाको घर छिटै निर्माण हुनेछ र दर्शकवृन्द, अब यो घर केही दिन मात्रै रहनेछ। अब यो घर भत्काइनेछ। अब यो घर यसरी हामीले हेर्न पाइने छैन र हामी छिटै घर भत्काउने गरी आउनेछौँ। अबको करिब एक हप्ता 10 दिनमा यहाँको मिस्त्री दाइले काम अन्त गर्नुभएको छ। उहाँले सकेपछि, उहाँले भ्याएपछि, यता काम सकिएपछि हामी लगत्तै काम सुरु गर्नेछौँ। जग पूजा सुजा गर्ने होला के अरे आमा?
गर्नु पर्यो के अरे
कसले पूजा गर्ने?
पूजा त अब छोराहरूले।
तपाईँ आफै गरे नि त भयो के अरे। त्यो दिन नुहाउने बिहान पानी तताएर चोखनिष्ठ भएर त्यहाँबाट मैले त शङ्ख फुक्छु, तपाईँले घन्टी बजाउने, त्यहाँबाट पूजा गर्ने हुन्न र?
हुन्छ,
प्रसाद पनि खुवाउनु पर्यो, लड्डु पनि ल्याउनु पर्ला के अरे,
खुवाउनु पर्यो के अरे, ल्याउनु पर्यो, काम गर्नेलाई खुवाउनु पर्यो।
काम गर्ने सबैलाई खुवाउनु पनि पर्यो होइन र?
हो, त्यो फेरि जगपूजा गरेपछि फेरि के पाठी हो कि के हो?
ल अब पाठो त्यो त लास्टमा घर, त्यो त घर पूजा हो क्या आमा?
पाठो त्यो होइन, घर पूजा,
लास्टमा हो। अब त्यो यस्तो आमा अब पूजा गर्न पर्छ के को भन्ने कुरो थाहा छैन, त्यो लास्टमा हो, त्यसलाई पनि गरौँला। अब
घर पूजा गर्दा पाठो हो,
हजुर
जगपूजा गर्न पर्छ भन्छन् के अरे।
त्यो सोधौँला, सोधेर बुझेर जे चलिआएको छ त्यो त गर्न पर्यो होइन र?
जगपूजा गर्दाखेरि गर्नु पर्यो, नानी भोग खान खोज्छन्, पृथ्वीले भोग खान खोज्छन्।
हुन्छ आमा, त्यो पनि गरौँला। तपाईँले त्यसो बुढापाकासम्म बुझ्नु होला है।
हुन्छ, मैले पनि त्यो सुनेको।
हस् ल जान्छौँ हामी, ल बुझ्नु होला है।
हुन्छ, सानो भानी हुन्छ, सानो पाठी भानी जग पाइन्छ।
ल हामीले खाना पाइन्छ कि पाइन्न फेरि? ए त्यसो भए त पूजा गर्ने, ल पूजा गर्ने आमा,
पूजा गर्ने, पूजा गर्ने, बाबुले पकाउने,
ल ल हुन्छ, ल पूजा गर्ने, ल पूजा पनि गर्ने, चटक्क जग पूजा गर्ने।
पूजा गर्दाखेरि बाबुले पनि खाने, पकाउने, यही पकाएर खाने
हजुर हजुर, यही पकाएर खाने। म त कस्तो स्पेसल कुकुम नि आमा, तपाईँले बल्ल थाहा पाउनुहुन्छ।
हो।
र दर्शकवृन्द, अब आमाको घर केही दिनमै सुरुवात हुँदैछ। जग पूजा गर्नेसम्म कुरा पुगिसक्यो भनेपछि आमाले अब कुरा पत्याउनु भयो। उता ढुङ्गा निस्कँदैछ, हामी काठ काट्ने गरी फेरि आउनेछौँ र यो घर भत्काउन थुप्रै कामहरू छ, आमालाई यहाँबाट सार्न छ, हामी थुप्रै काम छ, हामी छिटै आउनेछौँ। अबको केही दिनमा आमा घरमा हामी फेरि घर भत्काउने गरी भेटिनेछौँ। अहिलेलाई बिदा हुन्छौँ, नमस्ते।